एमालेको एजेन्डा हो नि त संसद पुनर्स्थापना गर्नुपर्छ भने।
एमालेको एजेन्डा त किन नहुनु, कहिले पहिला संसद विघटन पनि गरिरहने आफैले एक दुई पटक आफूलाई मन लाग्दा हामीले राम्ररी काम गर्न पाएनौँ, त्यही भएर संसद विघटन होइन, उहाँहरूले भन्नुन्जेलसम्म चाहिँ सबै कुरा स्वीकार्य हुनुपर्छ भन्ने। अहिले आएर यत्रो रिभोल्युसन भएको छ, सरकारले 45 जनालाई शहीदै घोषणा गरिसक्यो, बर्बरतापूर्वक गोली लागेको छ, अनि उनीहरूले डिमान्ड गरेको कुरा चाहिँ अहिले हुँदैन भन्ने, त्यस्तो मिल्दैन। यहाँहरूले राजनीति हामीहरूभन्दा धेरै बुझ्नु भएको छ होला। अहिलेको लागि देशलाई निकास दिने भने निर्वाचनले हो। निर्वाचनप्रति यहाँहरू पनि ढुक्कले आउनुहोस् न, यहाँहरूले त्यत्रो सङ्गठन बनाउनु भएको छ, किन निर्वाचनप्रति डराउनु भएको? आउनुहोस्। पहिला पहिला एकैचोटि सिट ल्याएर त आउनु भएन, इतिहास त हामीले पनि हेरेका छौँ। एकैचोटि एमालेको भयङ्कर सिट आएर चाहिँ राष्ट्रिय राजनीतिमा आएकै होइन, आधा दर्जन एक दर्जन हुँदै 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 बढाउँदै लिएर आएको हो। त्यस कारणले निर्वाचनमा आउनुहोस् भनेर चाहिँ म फेरि पनि अपिल गर्न चाहन्छु।